कार्यक्रममा स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण र अलि जटिल विषयमा कुरा गर्दैछौँ। यो हालै प्रतिनिधि सभाबाट पारित भएको संघीय निजामती विधेयक, त्यसमा पनि एउटा गम्भीर विवाद आएको छ।
हो, एकदमै। यो अवकाश पाएका प्रशासकहरूका लागि राखिएको भनिएको त्यो 2 वर्षे कुलिङ पिरियडको कुरा हो।
हो, तर त्यो त अन्तिममा अर्कै किसिमले पास भयो रे नि। कसरी भयो यो सब?
त्यही त, यसले हाम्रो कानुन बनाउने प्रक्रियामाथि नै खै ठूलो प्रश्न उठाइदिएको छ। हामीले पनि यो विषयमा आएका समाचारहरू अनि सम्बन्धित व्यक्तिहरूका कुराकानी हेरेरै कुरा गर्न लागेका हौँ।
ए।
आजको हाम्रो छलफलको उद्देश्य नै यो कसरी भयो, को जिम्मेवार होला र यसले हाम्रो प्रणालीबारे के देखाउँछ भन्ने नै हो।
ल, त्यसो भए सुरु गरौँ। खासमा त्यो राज्य व्यवस्था समितिले त सुरुमा सर्वसम्मतिले नै पास गरेको थियो हैन, यो 2 वर्ष प्रावधान?
हो, समितिमा त सहमतिले गएको थियो। मतलब सरकारी सेवाबाट रिटायर भएको 2 वर्षसम्म कुनै संवैधानिक वा सरकारी नियुक्ति लिन नपाइने भन्ने। यसको खास उद्देश्य त त्यो पदको दुरुपयोग नहोस्, स्वार्थ नबाजियोस् भन्ने थियो।
हो, त्यो रिभल्भिङ डोर भन्छन् नि, त्यसलाई रोक्नलाई।
त्यही। सुन्नमा त आएको थियो एमाले र कङ्ग्रेस खासै खुसी थिएनन् रे, तर बाध्यताले मानेका थिए।
ए।
तर खास खेल त त्यसपछि सुरु भयो जस्तो छ।
कसरी? समितिले पास गरिसकेको कुरामा के फेरबदल भयो त?
समितिले पास गरेर पठाएको मस्यौदा जब प्रतिनिधि सभामा गयो नि, त्यहाँ एउटा सानो तर निकै अर्थपूर्ण वाक्यांश थपिएछ।
के वाक्यांश?
त्यो यस्तो थियो, संवैधानिक, कूटनीतिक र नेपाल सरकारले गर्ने नियुक्ति बाहेक।
ए, बाहेक?
हो, यही बाहेक भन्ने शब्दले त पुरै गडबड गरिदियो।
भनेपछि त त्यो 2 वर्षीय नियमको त के अर्थ रह्यो र? मुख्य नियुक्तिहरू त यिनै हुन्।
ठ्याक्कै, त्यो प्रावधान नै लगभग मतलब अर्थहीन जस्तै भयो नि। के छ भने उहाँले समितिका सदस्यहरूलाई जानकारी नदिकन उनीहरूको सही बिना नै गोप्य रूपमा यो वाक्यांश थपेर सदनबाट पास गराउनु भयो रे। कतिपय सांसदहरूले त खै पास भइसकेपछि मात्रै ए हामीले सहमति गरेको त यो थियो न भनेर थाहा पाएछन्।
साँच्चीकै यो त एकदमै गम्भीर कुरा भयो नि। सदस्यलाई थाहै नदिई यस्तो गर्न मिल्छ र प्रक्रियामा?
त्यही त, प्रक्रियागत रूपमा यो कति ठिक हो प्रश्न उठिहाल्छ नि।
अनि प्रतिपक्षले के भन्दैछ त?
प्रतिपक्ष त निकै आक्रामक छ। नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपाका सांसदहरूले त यसलाई किर्ते काम र संसदको अपमान नै भनेका छन्। उनीहरूले सभापति खतिवडाको राजीनामा पनि मागेका छन्।
राजीनामा नै भयो। सभापति खतिवडाले चाहिँ के भन्नुभएको छ त आफ्नो बचाउमा?
उहाँले त यो गम्भीर गल्ती भयो, अक्षम्य घटना हो भन्नुभएको छ, तर उहाँले आफूलाई यसबारे थाहा नभएको दाबी गर्नुभएको छ।
थाहा नभएको?
उहाँ भन्नुहुन्छ, प्रतिवेदनमा मेरो सही त छ, तर अन्तिम मस्यौदामा यो कसरी फेरियो मलाई थाहा छैन, छानबिन हुनुपर्छ। उहाँले छानबिनका लागि सभामुखलाई आग्रह पनि गरिसक्नु भएको छ रे। सुरुदेखि नै आफू कुलिङ पिरियडकै पक्षमा रहेको उहाँको जिकिर छ।
अनि सरकारको प्रतिक्रिया नि, सम्बन्धित मन्त्री राजकुमार गुप्ताले के भन्नुभयो?
मन्त्रीज्यू पनि अचम्मित हुनुभएको छ। उहाँले भन्नुभयो अनुसार सरकार र समिति दुवै त्यो 2 वर्षे कुलिङ पिरियड राख्नेमा सहमत थिए, तर सदनमा दर्ता हुँदा कसरी फेर्यो उहाँलाई पनि थाहा छैन रे।
ए बाबा, सबैलाई थाहा छैन भन्छन् त?
हो, उहाँले त यसलाई सबैलाई ठगेर गरिएको काम भन्नुभएको छ र छानबिन हुनैपर्छ भन्नुभएको छ। उहाँले त झन् जेठ 2 गते दर्ता गर्ने भनेको विधेयक सभापतिले 1 गते नै आफूहरूलाई थाहै नदिई दर्ता गराएको पनि भन्नुभएको छ।
ओहो, यो त झन् रहस्यमय भयो। समितिले पास गरेको कुरा मन्त्रीले थाहा नपाउने, सदस्यले थाहा नपाउने अनि अन्तिममा अर्कै कानुन बन्ने। यसले त पुरै प्रक्रियामाथि नै प्रश्न उठायो नि, होइन र? सांसदहरूको के भूमिका हुन्छ त? उनीहरूले अन्तिम मस्यौदा हेर्दैनन् र?
एकदमै। यो घटनाले प्रक्रिया कति पारदर्शी छ, सांसदहरू कति जिम्मेवार छन् भन्ने गम्भीर सवाल उठाएको छ। समितिले सर्वसम्मतिले पास गरेको विषय पनि अन्तिममा सदस्यलाई थाहै नदिई यसरी परिवर्तन हुन सक्छ भने त विधायकी प्रक्रियाको विश्वसनीयता नै के रह्यो र?
हो नि, आम मान्छेले कसरी विश्वास गर्ने?
हो, नागरिकको विश्वासमा पनि त असर पर्छ नि।
आज हामीले यो निजामती विधेयकमा कुलिङ पिरियड सम्बन्धी प्रावधान कसरी रहस्यमय ढङ्गले बदलियो भन्ने बारेमा छलफल गर्यौं। यसले संसदीय प्रक्रिया, जवाबदेहिता अनि कतै न कतै स्वार्थ समूहको चलखेलबारे पनि गम्भीर प्रश्न उठाएको छ।
निश्चित रूपमा, र यसले एउटा अझ ठूलो प्रश्न सोध्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई।
के प्रश्न?
यदि संसदीय समिति जस्तो ठाउँले सर्वसम्मतिले पारित गरेको विषय पनि सदस्यहरूलाई थाहै नभई अन्तिममा यसरी फेरिन सक्छ भने यसले हाम्रो कानून बनाउने प्रणालीभित्रको शक्ति सन्तुलन र पारदर्शिताको कस्तो तस्बिर देखाउँछ? कतै नीति निर्माणमा यस्तै अदृश्य खेलहरू त हावी छैनन्? यो विषयमा अझै गहिरो खोजी र निरन्तर निगरानी चाहिँ आवश्यक देखिन्छ।
हो, यो निकै शोचनीय विषय छोडेर गयो।